गरिबीले गिजोल्दा लाग्छ पैसा मेरो भगवान, बुढेसकालले नछुवस् सधैँ भइराखौँ म जवान। माया ठुलो संसारमा लाग्छ अरू चिज भन्दा, आफैलाई देउतै ठान्छु म पावरफुल बन्दा। मनै हुँ मनै छु, मनै हुँ मनै छु, मेरो नै हो संसार। बिना कर्म फलको आसमा चल्दैछ घरबार। भोलिको दिन आजै यहाँ जान्ने को छ, नचौँ गाउँ रमाउँ आजै। भोलि भगवान भरोसा, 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 भोलि भगवान भरोसा।
ए भाइ, किन बसिरहेको यहाँ?
एउटा केटी मेरो घरमा पालमा बस्न आइरहेछ, त्यसकै सामान गाडीबाट झारिदिनलाई सहयोग गर्नलाई बस्या नि।
ए त्यस्तो कुरा भए त अघि नै मलाई भन्नु पर्दैन, म पनि केही सहयोग गरिहाल्थेँ नि त।
होइन होइन दाइ, ठिकै छ। आधी सामान त हिजो अस्ति ल्याएर राखिसकेँ, अब थोर बहुत सामान होला, त्यति त म आफै लान सकिहाल्छु नि।
थोरै छ भन्दैमा एक्लै आँटेर हुन्छ भने उमेरमा पो सकिन्छ त, अब बुढेसकाल आएपछि त कहाँ सकिन्छ र?
बुढेसकालमा त यसै पनि गाह्रो भइहाल्छ नि दाइ। अब छाला चाउरिँदै जान्छ, हात गोडा गल्दै जान्छ, ज्यान उसै करकर खाएर दुखेर हैरान हुन्छ।
हो हो, बुढेसकालमा साह्रो गाह्रो पर्छ भनेरै एउटा जवानीमै लायकदार एउटा साथी खोज्नुपर्छ क्या। अहिले खोज्छौ त कि खोजिसक्यौ?
होइन होइन, अब अहिलेसम्म आफ्नो मन मिल्ने साथी पाउन सकेको छैन, त्यसैले।
होइन भाइ, तिम्रो मन मिल्ने साथी चाहिँ कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ?
जस्तो भयो नि भइहाल्यो नि दाजु। अझ करोडपति बाउको एक्लै छोरी भए झन् आनन्द। मलाई यो साला जेठानको कचकच सुन्नै मन लाग्दैन क्या।
ए भनेपछि त्यति भए पुग्छ।
खाना लाउन पाएको, काठमाडौँमा एउटा घर भएको, अनि उमेर नगएको भए त भइहाल्यो नि।
उमेरमा चाहिँ धेरै जोड घटाउ नगर है भाइ, 2-4 वर्ष तलमाथि भए नि मन चाहिँ मिलेको हुनुपर्छ नि।
अब सबै गुण मिल्ने पाइयो भने त उमेरको तलमाथि हेरौँला नि दाइ।
अनि भाडामा बस्न आउने चाहिँ को हो नि?
एकदमै राम्रो, भर्खरै 17 पुगेर 18मा टेक्ली टेक्ली जति कलेज पढ्दै गरेकी केटी, अति सुन्दरी। अब सुन्दरी केटीलाई कोठामा राख्नुको मजै बेग्लै छ नि दाइ।
ए ल ल, त्यसो भए के मिलाउनु पर्छ मिलाउ, म चाहिँ गएँ है त।
ल ल ल
ल ल ल। यो केशवले चाहिँ एकदम सही सोचेछ क्या। अब यस्तै 16-17 वर्षको मान्छे एउटा पाएँ भने त मेरो घरमा पनि डेरा राख्छु। यसरी राख्नुको छुट्टै मजा हुँदो रहेछ भइगयो त।
दाइ, यो गाउँमा घर बेच्ने कोही हुनुहुन्छ?
घर बेच्ने? गाउँका मान्छे सब घर खेत बेचेर सहर गइसके, अनि तपाईँ चाहिँ किन गाउँमा घर किन्न आउनुभएको?
मलाई सहरको कोलाहलहरू एकदम मन नपरेर म गाउँमा आएको दाइ।
ए ल ठिकै छ नि त। कतिसम्मको घर खोज्नु भएको हो, कस्तो घर चाहिए हो भन्नुहोस् न।
घर त माटोकै भए नि हुन्छ दाइ, कतिसम्म पाइएला?
जत्तिको किन्छु भन्नुहुन्छ नि त्यत्तिको पाइन्छ। अनि तपाईँको बजेट चाहिँ कतिसम्मको हो पनि?
सस्तो राम्रो घर पाइयो भने दाइ, यति उति भन्ने छैन।
ल त्यसो भए तपाईँ ढुक्क हुनुहोस्, म तपाईँले भने जस्तै घर खोजेर तपाईँलाई खबर गर्छु।
ल दाइ, मेरो नम्बर लिनुहोस् न त।
ठिकै छ, नम्बर दिनुहोस् न त। ल
ल, मेरो नम्बर लिनु 9844।
ल, तपाईँको नम्बर मसँग भयो। अब म राम्रो तपाईँले भने जस्तो घर पाउने बित्तिकै म तपाईँलाई फोन गर्छु, तपाईँ ढुक्क हुनुहोस् है त।
हुन्छ दाइ, हस् हस्।
ल अहिले जाउँ त है त।
सन्जिता, गाउँमा त नयाँ नयाँ केटीहरू आइरहेछन् रे। घर भाडामा लिन भनेर कस्ता कस्ता केटीहरू हुन्।
दुःख पाएर आएका होलान् नि, गाउँमा बस्न सस्तो हुन्छ भनेर।
हुन त हो, तर बोलीचाली लुवाई खुवाई देख्दा त गरिब जस्तो त थिएनन्।
आजकल त जो पनि हुने खाने भएर हिँड्छन् नि, तर भित्री कथा त कसलाई थाहा हुन्छ र? जे भए पनि के फरक पर्छ र? गाउँमा विकासको कामको लागि नारी सहभागिता झन् धेरै हुने भयो।
विकासकै काममा त सहभागी जनाउन नआउलान् नि, विनाशको काम गरे भने?
त्यस्तो विनाशको काम त के गर्लान् र?
गाउँका सोझा साझा केटाहरूलाई फसाएर झुट्टो आरोप लगाएर सम्पत्ति लुटेर लिएर गयो भने नि?
केटी देख्ने बित्तिकै पछि पछि लाग्ने, के के नपाउला जस्तो गर्ने केटाहरूलाई के सोझो भन्नु?
त्यो त केटाहरूको जातै हो नि, तर बुढालाई दाजुभाइलाई जोगाउनु पर्यो नि।
भिरबाट खस्न लाएको गोरुलाई राम राम पो भन्न सकिन्छ त, काँधै त थाप्न सकिँदैन नि दिदी।
परिआएको खण्डमा आफ्नो मान्छेको लागि काँधै थाप्नु पर्यो नि, त्यसो भनेर हुन्छ?
आफ्नो त बुढा पनि छैन, तपाईँको बुढा बचाउनुहोस् है दिदी।
यस्तै गरी गाउँमा केटी भित्रे भने कोही हुनेवाला पनि छैनन् तिम्रो।
भोलि भगवान भरोसा।
होइन, महत्त्वपूर्णै कुरा छ कि के हो किताबमा एक चित्त लाएर पढिरहेछौ त?
ज्ञानगुणका कुरा सबै महत्त्वपूर्ण नै त हुन्छन् नि दाइ।
त्यो पनि हो। अनि कता व्यस्त छौ नि आजकल? गाउँतिर नदेखेको पनि धेरै भयो।
सधैँभरि गाउँ डुलेर पनि के बस्नु, यसो जागिर खाएर सक्षम हुँ कि भनेर फर्म भर्नलाई काठमाडौँसम्म गएको थिएँ। यो तयारी पनि त्यसैको लागि हो।
आफ्नै खुट्टामा उभिएर केही गरेर देखाउने हौसला हाम्रो देशको नारीमा कमै देख्छु म, तर तिम्रो कुरा सुनेर मलाई चाहिँ खुसी लाग्यो है।
आजकलका नारीहरू पनि कोही भन्दा कोही कम छैनन् नि दाइ। फेरि घरमा एक्लै छु, सरसामान जोगार्नको लागि पनि केही काम त गर्नै पर्यो नि।
कुरा त ठिकै हो। अँ साँच्ची, तिम्रो भाइको हालखबर चाहिँ के छ नि? काम कस्तो चल्दैछ?
ठिकै छ, काम गरिरहेकै छ। बिचरा उसको मात्रै कमाइ खाएर पनि म कति टाइमसम्म बस्नु, उसको पनि घरबार होला, केही बचत त गर्नै पर्यो नि।
त्यो त हो, तिमीले पनि गाउँ वरिपरि नै काम पाएको भए सजिलो हुन्थ्यो। अब एक्लो मान्छे सहर पसेर कति दुःख पाउने हो।
जिन्दगीमा पत्थरहरूसँग यति धेरै ठक्कर खाएको छु नि, अब त पत्थरहरूले पनि ठोकिने बेला सोध्छन् होला कतै ठोकिएर फुट्छु कि भनेर। यो दुःख त मेरो लागि के हो र दाइ?
सबैको जीवन यस्तै त हो। प्रत्येक मान्छेलाई समयले एउटा न एउटा पाठ सिकाएर गएको हुन्छ। ल त, तिमी पढ्दै पनि रहेछौ, डिस्टर्ब भयो होला, अहिलेलाई म गएँ है त।
होइन होइन, ठिकै छ। किताब हेर्दा हेर्दा दिमाग नै तातेको थियो, तपाईँले बोलाउनु भयो, एकछिन फ्रेस भएँ।
ठिकै छ नि, पछि फेरि भेटेर कुरा गरौँला नि, अहिलेलाई चाहिँ म गएँ है त।
हस्।
होइन सन्जिता, यो हाम्रो गाउँभरिको केटाहरूलाई के भएको? गाउँको लागि सोच्ने केटा त म एउटा देख्दिनँ।
गाउँमा केटाहरू नै कति छ र? सबै केटाहरू सहर पसिसके।
गाउँमै बस्ने केटाहरूको पनि नेचै ठिक देखाएको छैन मैले। त्यो केशवलाई नै हेर न, घरमै केटी ल्याएर राखेको छ अरे।
उहाँको घरमा त केटी भाडामा बस्न आएको रे नि त।
बस्न आउँछ भाडामा, त्यो केशव पनि एक्लो, त्यो केटी पनि एक्ली, त्यो एक्लो घरमा कोही भाडामा बस्न आउँछ?
खै मैले त भाडामा बस्ने रे भनेको सुनेको, फेरि हाम्रो गाउँमा भाडामा बस्ने नि धेरै आएका छन् रे नि।
तिमी पनि फेरि साह्रै सोझो के, अरूको कुरामा लागेर हुन्छ? पहिला वास्तविकता चाहिँ बुझ न।
खै तिमीले भनेको कुरा पनि वास्तविक भनेर कसरी पत्याउनु? तिमी पनि गाउँको फटामा एक नम्बरको मान्छे रे।
विगतलाई हेरेर मलाई मूल्याङ्कन नगर न, अहिले त म गाउँभरिको एक्लो सोझो मान्छे हो।
मलाई त तिम्रो कुराको पनि विश्वासै लाग्दैन।
सत्य कुरा तितो हुन्छ भन्थे, म जस्तो सोझोको कुरा कसले पत्याउँथ्यो र?
तिमी सोझो, थाहा छ हामीलाई पनि।
कहाँ त्यो केटीलाई कुरेको, कहाँबाट यो बुङ्गा आइपुग्यो? थत्तेरिका, अब यसले के पो भन्ने हो?
होइन हो दाइ, कसलाई कुर्या हो, पुरै छटपटाइरहनु भएको त।
कसलाई कुर्नु नि भाइ, एउटा चुवा केटी आउँछु भनेको थियो मेरो घरमा भाडामा बस्नलाई, 5 दिन भइसक्यो आएको होइन, त्यसको नम्बर पनि लिन बिर्सेछ, के गर्ने अहिलेसम्म आइन।
होइन दाइ, तपाईँलाई थोरै मिसअन्डरस्ट्यान्डिङ भयो जस्तो छ।
अब मिसअन्डरस्ट्यान्डिङ सरअन्डरस्ट्यान्डिङ त भइहाल्छ नि भाइ।
त्यो केटी त दाइ मेरो घरमा बस्न आइसक्यो नि।
मेरो त्यत्रो आलिसान महल छोडेर तिम्रो झुपडीमा बस्न आइथ्यो त्यो केटी?
भाडाको लागि कहिल्यै किचकिच हुँदैन, घरमा जे हुन्छ त्यही सुविधा दिउँला भनेको लुरुक्क परेर आइहाल्यो नि।
नो म्यान, मैले चाहिँ त्यो केटीलाई दिनदिनै भाडा चाहिन्छ भनेको थिएँ र।
दिउँसो आयो नि आऊ, राति आयो नि आऊ, नाचे नि नाच, गाए नि गाऊ, तिम्रो लागि मेरो घरको ढोका सधैँ खुल्ला हुन्छ भनेको थिएँ मैले। केटी त मक्खै नि।
मेरो घरमा त गेटै छैन, लाउनै परेन नि। यदि सानो झिना मसिना कुराको लागि मेरो घर छोडेर तिम्रो घरमा गई?
अब आधी सामान मेरोमा सारिसक्यो, मेरोमा बस्न थालेकै 5-7 दिन भइसक्यो। अब यसरी बाटो ढुकेर पार लाग्दैन त।
आफ्नै गाउँको भाइ हो, मिलेर बसौँला भन्ठानेको त त्यो केटीलाई घरमा लगेर युद्धको आराम पो गर्यो के सबैले। निम्तो दिने म, घर सजाउने म, भित्र चाहिँ त्यो के सबै टाका यो म कदापि हुन दिन्न।
होइन ए बाउ, तिमीले हुन नदिएर नहुने के छ र हो यो गाउँमा?
होइन, यो गाउँमा मेरो मर्जी बिना हुन्छ चाहिँ के? तैँले बाउको पक्षमा कहिले राम्रो बोल्न जानिनस्?
हेर भाउ, तिमीले कुरा पनि त गतिलो गर्नु पर्यो नि त तिम्रो पक्षमा लाग्न।
गतिलो मात्र होइन, तँलाई राम्रो होस् भनेर एउटा कमाइ गर्ने बाटो खोजिदिएको थिएँ मैले।
कस्तो बाटो खोजेको थियौ र तिमीले? तिमीले खोजेको बाटो त सिधै खाल्टामा जाने हुन्छ।
तँलाई त बसी बसी पैसा कमाउने बाटो खोजिदिएको थिएँ नि, तर के गर्नु, त्यो के सबै डाकाले तेरो कामै खोज्थ्यो।
के काम थियो र त्यस्तो? त्यो चाहिँ पहिला भन्नु न।
मैले यो हाम्रो घरमा भाडामा बस्ने एउटा केटी खोजेको थिएँ, 5000 रुपियाँ तेरै गोजीमा जाओस् भन्ने ठानेको थिएँ, तर के गर्नु, त्यो के सबैले फकाएर आफ्नै घरमा लगेर राखेछ।
5000? तिमीले यो साँचो त कुरा गर्दैछौ नि भाउ।
झुट त मैले बोल्न जानेकै छैन नि, तर तँलाई विश्वास लागेन होला, नपत्याए के सब घरमा गएर हेरेर आइज जा।
साँच्ची हो नि भाउ, केटी घरमा आएपछि पैसा चाहिँ सिधै मेरो गोजीमा हुनु पर्यो नि।
ल ल, पैसा चाहिँ तेरै गोजीमा हुन्छ, तर पैसाको के कुरा, केटी मेरो आफ्नो बनाउनु पाए भइगयो नि।
अब छोरी पनि घरमा बस्दिन, तिमीलाई र मलाई दुईटा कोठा भए पुगिहाल्छ। अब तल्लो फ्ल्याट त पुरै खाली छ। अब त्यो खाली भएको ठाउँमा कोही मान्छे भाडामा बस्न आयो भने हामीले दिनु मिल्दैन र?
भाडामा त दिनुहुन्थ्यो नि, कस्ता मान्छे पर्ने हुन्?
मान्छे त म तिमीले भने जस्तो मान्छे खोजेर ल्याउँछु, तिमीले भाडामा मान्छे राख्ने मात्रै भन न, त्यसको लागि त तिमी धन्दै नमान।
भइहाल्छ नि, मान्छे त राखौँ न, तर मैले भने जस्तो हुनुपर्छ।
अनि तिमीले भने जस्तो मान्छे भने चाहिँ कस्तो हो, कस्तो खालको मान्छे राख्ने भने हो ल भन त।
जाँड रक्सी चुरोट नखाने, घरमा टाइममै आउने हुनुपर्छ।
हे ल ल, त्यसो भए भइहाल्छ नि, मैले खोज्ने मान्छे पनि त्यस्तै त हो नि।
अनि उमेर चाहिँ 16 देखि 25 वर्षको हुनुपर्छ।
हे ल ल, त्यसो भए भइहाल्छ नि, मैले खोज्ने मान्छे पनि त्यस्तै त हो नि।
धेरै परिवार हुनेवाला हुनु भएन, एक्लो हुनुपर्छ।
ल ल ल ल, एकदम ठिक, तिमीले भनेकै कुरा ठिक। परिवार भएको मान्छे भयो भने पानी धेरै खर्च हुने, बत्ती धेरै खर्च हुने, के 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 हुने। एकजना मात्रै भएको भए सब कुरामा फिट एन्ड फिटिङ हुन्छ।
ल त्यस्तो केटा पायो भने त भोलि नै ल्याउनुहोस्, केटीहरू राख्यो भने नाखै काटेर जान्छन्।
तिमीलाई पनि केटै चाहिने फेरि, त्यस्ता केटाहरूले घरपेटीलाई समेत काटेर हिँडेको छ, कति उदाहरण छ। हिँड जाऊ।
भोलि भगवान भरोसा।
मैले भाडामा राख्छु भने केटी के सबैले आफ्नो घरमा लगेर भाडामा राखेछ, त्यो केटीलाई म राख्नु पाउनु पर्यो।
राख्छु भन्दैमा भयो, तपाईँले राख्ने भनेर एग्रिमेन्ट गरे, मेरो पनि घर खाली छ, मैले चाहिँ किन राख्न नपाउने?
होइन के छ भाइ, म राख्छु के भाडामा, म राख्छु।
होइन, म राख्छु त्यो, मैले एग्रिमेन्ट पनि गराइसकेको छु, म राख्छु त्यसलाई।
ए बाबा ल बाउ, ल बाउ, ल बाउ, ल बाउ, तिमीहरू चुप लाग।
हुँदैन, म राख्छु म।
अब तिमीहरू दुईजनाको सहमति नहुन्जेल त्यो केटी मेरो घरमा डेरा बस्छिन्, ल बुझ्यौ नि?
ओहो हो हो हो, साह्रै जान्ने सिपालु। हामी दुईजनाको कुरा भइरहेछ त, तिम्रो घरमा चाहिँ किन राख्ने नि?
त्यही त, हामी नै मिलाइहाल्छौँ नि कुरा, दुईजनाको बिचमा तेस्रोबाट दौडिन तपाईँ किन आइरहे?
अब तिमीहरूको कुरै मिल्दैन त, तिमीहरूको कुरा नमिलुन्जेल त्यो केटीलाई मेरो घर राख्दा के फरक पर्छ त?
तिम्रो घरमा त एक सेकेन्ड पनि राख्न दिन्न म। तिम्रो त यति पनि विश्वास लाग्दैन, बरु अलिकति पनि केशव भाइको विश्वास लाग्छ, बुझ्यौ?
अब नेता मन्त्रीको त भर गरेर पनि भएन नि, बाचा गर्ने, भाषण गर्ने, काम पुरा कहिल्यै नगर्ने, यस्ताको नि भर परेर होला त कहिले?
ए बाबा, नेताको नजरले नहेर न मलाई। के तिमीहरूलाई मेरो विश्वास लाग्दैन? तिमीहरू र म भनेको सँगै खाएर हुर्केको होइन? दुई चार दिन मेरो घर राख्दा के नै बिग्रिन्थ्यो र?
दुई चार दिन मात्र होइन, एकैछिनमा पनि कुरो बिग्रिन सक्छ यहाँ त।
छिनछिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ भन्ने गीत त सुनेकै होला नि। यहाँ मान्छेको मन छिनछिनमै परिवर्तन भइरहेछ, त्यसै त्यो केटीलाई तिम्रो घरमा छोडेर होला त?
त्यही त, धेरै जान्ने भएर नआए पनि हुन्छ। जाऊ तिमी, हामी कुरो मिलाउँला।
त्यही भने साँडेको जुधाइ बाछाको मिचाइ भने जस्तो हामी दुइटाको कुरो भइरह्यो बेला यो बलराम बुढालाई किन आउनु पर्यो व्यर्थै?
दिदी, ए दिदी, तपाईँले सरोज दाईलाई देख्नु भएको छ?
अघि त देखेको, अहिले त देखेको छैन त भाइ।
कस्तो थाहा छैन भन्नुभएको? तपाईँहरू सधैँ गाउँभरि हिँड्ने सबैलाई थाहा छ।
हेर, तिमी यस्तो जिरे भएर ठुलो मान्छेको कुरा काट्दै हिँड्छौ।
कुरा काटेको हो र कुरा गरेको हो नि।
अनि तिमी यस्तो वाहियात कुरा गर्ने त मान्छे अनुसारको कुरा गर्नु पर्यो नि।
कुरा पनि मान्छे अनुसार हुन्छ र समय र परिस्थिति अनुसार पो हुन्छ त।
तिम्रो समय पनि परिस्थिति पनि यस्तो कुरा गर्ने छैन, बुझ्यौ?
बुझे बुझे, यस्तो कुरा त मैले पहिल्यै बुझेको, तर पनि दाइ कहाँ हुनुहुन्छ भन्नुहोस् न।
तिमी यस्तो सानो उमेरमा त्यो सरोजसँग किन भेट्न पर्यो? राम्रो मान्छेको सङ्गत गर न।
म राम्रो मान्छेले अरू राम्रो मान्छेको सङ्गत लगाएर के गर्नु? म त्यो सरोज दाइलाई सुधार्न खोजिरहेको छु के।
तिमीले सुधार्ने हो कि त्यो सरोजले तिमीलाई चाहिँ बिगार्ने हो? अहिलेको बच्चाहरूको त भविष्य नै देख्दिनँ म।
चस्मा लाउनु दिदी, चस्मा नदेख्ने भए।
के हेरेको?
ज्ञानगुणकै कुरा पढिरहेको छौ कि क्या हो? मलाई पनि अलिकति ज्ञान चाहिएको थियो, त्यही भएर हेरेको।
के कुराको ज्ञान चाहिएको हो र तिमीलाई? तिमीले खोजेको ज्ञानको कुरा यो किताबमा नहुन पनि त सक्छ।
त्यही त हेर्दै थिएँ त, छ कि छैन भनेर।
मैले यो सबै किताब पढिसकेँ, भन तिमीलाई के कुरामा ज्ञान चाहियो?
मान्छेको मन परिवर्तन गर्ने सरल उपाय र उपयोगिताहरूको ज्ञान आर्जन गर्नु पर्यो।
मन परिवर्तन गर्ने कुरा? मन परिवर्तन गर्ने कुरा पनि किताबमा लेखेको हुन्छ त?
कहाँ लेख्या हुन्छ यस्तो कुराको ज्ञान कहाँ पाइन्छ? तिमीले भनिदिनु पर्यो नि त।
किन? कसको मन परिवर्तन गर्नु पर्यो र तिमीलाई?
एउटा केटीलाई केशवको घरबाट निकालेर मेरो घरमा ल्याएर राख्नु परेछ।
राम्रो बोलीचाली, राम्रो व्यवहार देखायो भने त एउटा केटी मान्छेको मन आफै परिवर्तन भइहाल्छ नि।
ए कुरा यस्तो रे नि त, ठिकै छ, आफै मन परिवर्तन हुन्छ। आफै मन परिवर्तन हुन समय लाग्ने होला। मलाई फेरि आजको आजै घरमा ल्याउनु छ।
आजको आजै ल्याउन त कि त केही लोभ देखाउनु पर्यो कि त धम्क्याउनु पर्यो, नभए त्यसै आउँछन् त।
धम्क्याएर लोभ्याएर त 2-4 दिन मात्रै बस्छन् होला नि, वर्षौँसम्म बस्दैनन् होला।
वर्षौँ टिक्ने सम्बन्ध बनाउनलाई त वर्षौँ वर्ष लाग्छ, अहिलेको अहिले बन्छ त अनि?
खै तिमीबाट यो कुराको पार लाग्ला जस्तो लागेन मलाई। अब गाउँमा गएर अर्कै बुद्धिजीवीलाई भेट्नु पर्यो। यत्रो पढेर पनि के हो के हो।
खै मान्छेहरू पनि कस्तो कस्तो समस्या बोकेर आउँछन्। पढेको भन्दैमा सबै कुराको ज्ञान किताबमै लेखेको हुन्छ र?
तपाईँलाई मैले कहाँ कहाँ खोजिसकेँ, तपाईँ कहाँ गइराख्नु भएको?
ए यार भाइ, टेन्सन छ नि यार, टेन्सन छ, आउनु बस।
हुन्छ ल भन्नु, के टेन्सन भयो तपाईँलाई?
घरमा कोठा खाली छ हेर भाइ, एउटा केटीलाई भाडामा राख्ने भनेको कुरै मिल्ला छैन।
कुरा त मिलाउनु जानुपर्छ नि, यत्तिकै मिल्छ र कुरा तपाईँलाई?
त्यो केशवले पहिले कुरो मिलाएर घरमा लगेर राखेको छ नि भाइ।
घरमा लगेर राखेको भए कुरा मिलाएर निकाल्नु पर्यो नि त दाइ।
के चाहिँ भनेर निकाल्नु? मैले निकाल भनेर निकाल्दैन होला त त्यसले।
निकाल भन्नेमा निकाल्ने तपाईँ जस्तो मूर्ख हुन्छ र सबैजना? आइडिया लगाउनुपर्छ के दाइ, आइडिया।
आइडिया भन्ने बित्तिकै आउँछ आइडिया। लु तँ आफै भन् त के आइडिया लगाऊ।
ल दाइ यसो गर्नुपर्छ, सुन्नुहोस्।
ल दाइ यस्तो गर्नुपर्छ।
अहिले आएर चाहिँ सही कुरा गर के टिमुरेले। दाजु सन्चै हुनुहुन्छ?
ठिक छ त।
दाजु तपाईँलाई परेको बेलामा म काम लाग्ने, मलाई परेको बेलामा तपाईँ काम लाग्ने, गाउँको दाजुभाइ भनेको यतिकै लागि त हो नि दाजु, होइन र दाजु?
त्यो त हो, तर मलाई काम पर्दा तिमी अहिलेसम्म कहिले भेट्या होइन। तिमीलाई चाहिँ के काम पर्यो भन।
मलाई काम पर्दा मात्रै भेट्छु होला त दाजु, यसो दाजुभाइ बसौँ, दुःख सुखका गफ गरौँ भनेर भेट्न आएको नि।
खोइ मलाई दुःख पर्दा त नजिक भएर कुरा गर्ने कोही हुँदैन, तिमीलाई पनि केही दुःख पर्दा त कुरा गर्न आयो होला नि।
मलाई दुःख परेर होइन कि दाजु, तपाईँको दुःख चाहिँ कम गरिदिउँ भनेर म तपाईँसँग कुरा गर्न आएको।
मलाई त्यस्तो खासै केही दुःख पर्या त छैन। होइन, तिमीले चाहिँ के दुःख देखाउ र मेरो?
के दुःख पर्यो रे दाजु पनि, तपाईँले त 7.5को दशा नै घर लगेर भित्राउनु भएको छ अरे नि त।
होइन, यो तिमीले के भनिरहेछौ के? मैले त केही पनि बुझिनँ त भाइ।
दाजु तपाईँको घरमा त त्यो एउटा केटी भाडामा बस्न आएको छ अरे नि त।
बस्नै आएकी त कहाँ हो र भाइ? खोइ गाउँमा कुन चाहिँको घरमा बस्न भनेर आएकी रहेछ, मैले फकाइ फुलाइ गरेर मेरै घरमा बस्ने बनाएँ नि।
त्यो केटीलाई त घरमा राख्नु खतराको घन्टी हो नि दाइ।
होइन, किन भाइ, के खतरा हो र? त्यस्तो चिटिक्क परेको केटीलाई घरमा राख्दा के खतरा हुने र?
दाइ अहिले त तरुनी केटीहरू गाउँमा पसेर एक्लो भएको केटालाई फस्ल्याङ फुस्लुङ्ग पारेर सबै धन सम्पत्ति लुट्छन् नि दाइ।
होइन होला भाइ, हेर्दा त त्यस्तो देखिँदैन त, चिरिच्याट्टै छ त।
गिद्धे नजरले हेऱ्यो होला अनि कहाँ त्यस्तो देखिन्छ त, अलि विचार पुऱ्याएर हेर्नु पर्यो नि त बुढा।
ओहो, साँच्चै हो र भने भाइ, बर्बाद भएछ त। त्यसो भए त्यसलाई म आजै घरबाट निकालिदिन्छु।
साँच्चै हो त दाजु, तपाईँसँग ढाँटेर के फाइदा छ त मलाई?
म गइहालेँ, त्यसलाई म आजै निकालिदिने।